नमस्ते साथीहरू, आज म तपाईहरुलाई भोगल एप्रोक्सिमेसन मेथडको अथवा ट्रान्सपोर्टेसन प्रोब्लमको भोगल एप्रोक्सिमेसन अथवा महत्त्वपूर्ण क्वेसन जुन चाहिँ के छ त हामीलाई दिएको छ, तपाईहरुले अगाडि देखिसक्नु भएको छ। क्वेसनमा के दिएको छ त कस्टलाई एउटा टेबलमा दिएको छ र एभाइबिलिटी र रिक्वायरमेन्टलाई एउटा टेबलमा दिएको छ। जुनलाई मैले के गरेँ त यसमा हेर्न सक्नुहुन्छ, मैले के गरेँ त यो एकै ठाउँमा गराइदिएँ। के दिएको छ त त्यसमा यति मात्र दिएको थियो हामीलाई। के दिएको थियो त कस्ट, यो के दिएको थियो ग्रुप वाइज र प्लान्ट वाइज के कस्ट छुट्टा छुट्टै र यो रिक्वायरमेन्ट र के दिएको थियो एभाइबिलिटी छुट्टा छुट्टै थियो। जुनलाई मैले के गरेँ त एउटै टेबलमा गरेँ। हामीलाई के भनेको छ भोगल एप्रोक्सिमेसनबाट गर्नु भनेको छ। त्यसको लागि मैले के गरेँ त एकै ठाउँमा गराइदिएँ। अब एकै ठाउँमा गराइसकेपछि अब हाम्रो ट्रान्सपोर्टेसन प्रब्लममा हामीले के मेन के हेर्छौँ त अब यो ब्यालेन्स छ कि अनब्यालेन्स छ चेक गर्छौँ। हाम्रो के छ त यो प्रब्लम दुईतिरबाट हेर्दा के छ त यो ब्यालेन्स छ। ब्यालेन्स छ भने अब हामी के गर्छौँ त ब्यामबाट गर्नुपर्दा हामीले अभियसली के गर्छौँ त कस्ट डिफरेन्स निकाल्छौँ। अब के गरौँ, कस्ट डिफरेन्स निकालौँ। कस्ट डिफरेन्स यो साइड पनि निकाल्नु पर्यो र यो साइड पनि के गर्नु पर्यो हामीले कस्ट डिफरेन्स निकालेर के गर्नु पर्यो त हाम्रो एभाइबिलिटी र रिक्वायरमेन्टलाई के गर्नु पर्यो एलोकेट गर्नु पर्यो। कस्ट डिफरेन्स के भयो त यो फर्स्ट यो साइड गरौँ। कस्ट डिफरेन्स कसरी निकाल्ने तपाईँहरूलाई मेरो पुराना भिडियोहरू हेरिसक्नु भएको छ भने पनि तपाईँलाई पक्कै थाहा भइसकेको छ। हेर्नु भएको छैन भने पनि यहाँ सिकिहालौँ। पहिला के गर्ने मिनिमम, फर्स्ट मिनिमम र सेकेन्ड मिनिमम फाइन्ड आउट गर्ने। फर्स्ट मिनिमम भनेको कस्तो सबभन्दा सानो र त्यो सानोभन्दा अलि माथितिरको हेर्ने र सेकेन्ड मिनिममबाट के गर्ने फर्स्ट मिनिमम। यसमा मिनिमम कति भयो त 5, फर्स्ट मिनिमम। सेकेन्डमा मिनिमम कति भयो त 8 भयो। हामी अब के गर्ने त 8बाट 5 घटाउने र के गर्ने कस्ट डिफरेन्स अथवा यसलाई के भनिन्छ त पेनाल्टी कस्ट पनि भनिन्छ। कति आउने भयो त यो 3 भयो। सेम प्रोसेसले हामीले रो वाइज पनि गर्ने कोलुम वाइज पनि गर्ने। यसमा कति हुने भयो त 11बाट 10 घट्दा कति हुने भयो 1 हुने भयो। त्यस्तै यसमा कति छ त मिनिमम 2 छ, यसमा 6, 6बाट 2 घट्दा कति हुने भयो 4 हुने भयो। हामीले रो वाइज गऱ्यो। अब फेरि सेम प्रोसेसले कोलुम वाइज गर्ने। कोलुममा के गर्ने त तिनवटामा चेक गर्ने मिनिमम कति छ 2 छ, यसमा कति छ 9, सरी 11 छ। 11बाट 2 घट्दा कति भयो त 9 भयो। सेम प्रोसेसले यसमा गर्ने, यसमा कति 7 8 भयो भनेपछि कति हुने भयो त 1 भयो, यसमा 1 भयो। अब यी सबैमा के हेर्ने त हामीले सबभन्दा म्याक्सिमम कुन छ, यो कस्ट डिफरेन्स निकालेको यो फर्स्टको र यो फर्स्टकोमा सबभन्दा म्याक्सिमम कुन छ त्यसबाट एलोकेट गर्न सुरु गर्छौँ। अब यसमा कति छ त 9 छ भनेपछि 9मा एरो लाउने। यो एरो लगाइसकेपछि अब हाम्रो काम के भयो त कस्ट डिफरेन्सको बाहिर काम सकियो। अब हामी यहाँबाट भित्र पस्छौँ। भित्र के हेर्छौँ त कस्ट सबै यो तिनवटामा मिनिमम कुन चाहिँ छ त्यो फाइन्ड आउट गर्ने। 12 11 2मा मिनिमम कुन भयो त 2 भयो। अब 2मा के गर्ने 2 को अब के गर्ने 2मा मिनिमम कस्ट फाइन्ड आउट गरिसक्यो। मिनिमम कस्ट फाइन्ड आउट गरिसकेपछि हामीले एलोकेट गर्ने हो, भ्यालु एलोकेट गर्ने। त्यसको लागि हामी के गर्छौँ एभाइबिलिटी कति छ र हाम्रो रिक्वायरमेन्ट कति छ चेक गर्छौँ। अब यस यिन दुईटा मध्ये मिनिमम जुन छ त्यही भ्यालु हामी के गर्छौँ एलोकेट गर्छौँ। र यसको हेरौँ ग्रुप सीको 2मा के छ त 2 कस्टमा यता एभाइबिलिटी 100 छ र रिक्वायरमेन्ट कति छ 130 छ भनेपछि हामी यहाँ कति एलोकेट गर्छौँ त 100 एलोकेट गर्छौँ। र यो के भयो त एलोकेट भइसकेपछि यसलाई के गर्छौँ यसरी कट गर्छौँ। र यता पनि कति 100 त यसमा गइसक्यो भनेपछि कति बाँकी रह्यो 30 बाँकी रह्यो। र यसबाट हामी फेरि कस्ट डिफरेन्सहरू निकाल्दैनौँ, त्यही हाम्रो सजिलोको लागि हामी के गर्छौँ यसलाई यही साइडमा के गर्छौँ हामीले एलोकेट गर्ने साइडमा क्रस साइन लाएर राख्छौँ है। अब सेकेन्ड टाइम के गर्नु पर्यो हामीले कस्ट डिफरेन्स निकाल्नु पर्यो। अब सेम तरिकाले यसबाटै निकाल्दै जाउँ। यसमा के भयो त अब यो रो हामी हेर्दैनौँ, यसबाट यिन दुईटाबाट मात्र हेर्छौँ। यसमा कति भयो 1 भयो, यसमा कति हुने भयो त 7 हुने भयो, यसमा कति भयो त 5 हुने भयो। सेम तरिकाले यो साइड पनि हामी के गर्छौँ कस्ट डिफरेन्स निकाल्छौँ। यसमा त के अझै भयो 3 नै भयो र यसमा कति भयो त 1 भयो। यो त के भयो कम्प्लिट भइसक्यो भनेपछि यसलाई के गर्छौँ ड्यास साइनले के गर्छौँ लाउँछौँ। अब यसमा सेकेन्डमा म्याक्सिमम कुन भयो त यो भयो। यसमा के गर्ने एरो लाउने। अब यसको के गर्ने मिनिमम हेर्ने, यसको मिनिमम कति भयो त यो हेर्ने होइन, यिन दुईटा मध्ये मिनिमम कुन भयो यो मिनिमम भयो। अब यसमा पनि हामी कति एलोकेट गर्छौँ त यता एभाइबिलिटी हेर्छौँ यता रिक्वायरमेन्ट हेर्छौँ। कति राख्न सक्ने भयो त यसमा 170 यहाँ एलोकेट गर्न सकियो र यो के भयो त कम्प्लिट भयो भनेपछि यहाँ कति बाँकी रह्यो 30। अब के गरौँ त यसलाई क्रस गरिदियो किनकि यो कम्प्लिट भइसकेको छ। अब फेरि के गरौँ त हामी कस्ट डिफरेन्स रो वाइज आउँछ कोलुम वाइज आउँछ त आउँदैन, रो वाइज मात्र आउँछ। भनेपछि अब हेर्दा के हुने भयो त? हामी डाइरेक्ट पनि राख्न सक्ने भयो। अब यसमा कति छ? 30, यसमा कति छ? 30 र यसमा 190। यसमा 30 30 190 राख्दा कति हुने भयो? 250 हुने भयो। यो चाहिँ कति सजिलैसँग हामीले के गर्न सक्यो? निकाल्न सक्यो क्या। अब यसमा कति राखौँ त? 30। अब यसमा कति राखौँ त? 30। र यसमा कति? 190। यति एलोकेट गरिसक्दा के भयो त? हाम्रो यो 250 पनि कम्प्लिट भयो। यसरी के गर्यो त हामीले भोगल एप्रोक्सिमेसनबाट कस्ट एलोकेसन गरियो। कस्ट एलोकेसन गरिसकेपछि हामी के चेक गर्छौँ त? अब हामीले टोटल कस्ट निकाल्नु छ अथवा इनिसियल सोल्युसनमा टोटल कस्ट निकाल्नु छ। टोटल कस्ट कसरी निकाल्छौँ त? टोटल कस्ट कसरी आउँछ त? कस्ट इन्टु एलोकेट गरेको नम्बर भनेको 8 इन्टु 170 गर्ने। पहिलो रोमा कति भयो? 8 इन्टु 170 प्लस फेरि तलतिरको के गर्ने? 11 इन्टु 30 प्लस अर्को कति छ? 15 इन्टु 30 प्लस अर्को कति छ? 10 इन्टु 190 प्लस अर्को कति छ त? 2 इन्टु 100। यसरी हाम्रो टोटल कस्ट कति आउँछ त? 374 चाहिँ हाम्रो के आयो त? टोटल इनिसियल कस्ट आयो। इनिसियल कस्ट कति आयो त? 3740 आयो। यसरी हामीले के गर्न सक्छौँ? टोटल कस्ट निकाल्न सक्यौँ।